सम्मान्य सभामुखज्यू, बागलुङ जिल्ला क्षेत्र नम्बर 2 मा साउन 1 गते 2 बजेदेखि आएको बर्सातको मुसलधारे पानीले साउन 2 गते 2 बजे दिनको 2 बजे माथिबाट भारी पहिरो आएर जिल्ला अस्पतालको 2 तलासम्म पुरेको छ, भगवती मन्दिर पुरेको छ। त्यसै गरेर त्यो थारो खोलाले 40 पक्की घर बगर पल्टाएको छ। सभामुख महोदय, त्यो 40 घरको जनताहरू आज त्यहाँ चाहिँ एउटा बोर्डिङ अस्पताल खाली गराएर त्यहाँ जनता बोर्डिङ अस्पताल स्कुल खाली गराएर त्यहाँ चाहिँ बसिरहेका छन्। त्यहाँका जनताहरूले दाल चामल उठाएर मेच खोलेर खुवाइराखेका छन्। तिनलाई ओर्ने पनि छैन, ओछ्याने पनि छैन, पकाउने पनि छैन, खाने पनि छैन। र तीन तलामा बसेका त्यो जनताहरूलाई दोधार गएर दोधारको त्यो माटो बोक्ने टोकरीबाट चाहिँ निकासिएको छ र त्यहाँ चाहिँ हेरिसक्नु छैन। बुर्तिवाङ बजार ढोरपाटन नगरपालिका वार्ड नम्बर 1 मा मेरै चाहिँ वार्ड 1 नम्बर वार्डमा मेरै घर छेउमा त्यस्तो हेरिसक्नु छैन। सभामुख महोदय, यो नेपाल सरकारले जहाँ चाहिँ जनता भोगो हुन्छन् त्यहाँ म पुग्नेछु, जहाँ चाहिँ म पुग्छु मैले खान्छु, त्यहाँका जनताले खानेछन् भन्नुभएको छ। आजसम्म यहाँ सरकारको उपस्थिति छैन, सरकारको भनाइ छैन, सरकारको केही कुरा राखाइ छैन। यो कुरालाई सुनेको हो कि नसुनेको भएको छ? सभामुख महोदय, सरकारले तुरुन्तै त्यहाँका जनताहरूलाई घाँस बाँस कबासको व्यवस्था गरोस्, खाना बस्नेको व्यवस्था गरोस्, तुरुन्तै चाहिँ यो सरकारको उपस्थिति होस् त्यहाँ, तिनलाई सबैलाई चाहिँ रहन बस्न होस् भन्ने म सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउँछु। धन्यवाद। जय नेपाल।